के छ, आराम हुनुहुन्छ?
एकदम आराम।
यतिखेर बालन सरकारले पुराना बन्द भएका उद्योगहरू फेरि खोल्ने, फेरि रियुज गर्ने भनेर चाहिँ आफ्नो प्रोसेस अगाडि बढाएको छ। तर यतिखेर विपक्षीहरू चर्को आलोचना गरिरहेका छन्, चर्को विरोध गरिरहेका छन्। राजेन्द्र लिङ्गदेनले पनि त्यसरी नै विरोध गरिरहेका छन्, ताकि हिजोका दिन 30-35 वर्ष अगाडि चाहिँ बन्द भएका उद्योगहरू फेरि पनि खोल्न योग्यका छैनन्, उनीहरू चाहिँ मेसिनहरू चाहिँ सबै खिया लागिसक्यो भन्ने तरिकाले पनि अभिव्यक्ति दिनुभयो। यता काङ्ग्रेस सभापति गगन थापाजीले छन् सरकारले उद्योगहरू खोल्नु चाहिँ यो गलत नियतले अगाडि बढ्यो, निजीकरण गर्नुपर्छ, निजी व्यवसायले नै खोल्छन् भन्ने तरिकाले अभिव्यक्ति दिनुभएको छ। समग्र रूपमा यी विषयवस्तुलाई कसरी हेर्नु भएको छ तपाईँले?
जस्तो यो चाहिँ इकोनोमीको रूपमा हेर्दाखेरि थ्री टाइप्स अफ इकोनोमी हुन्छ। जस्तो एउटा इकोनोमी चाहिँ गभर्मेन्ट, अर्को प्राइभेट सेक्टर र थर्ड भनेको कम्युनिटी। यो हाम्रो संविधानमा पनि उल्लेख भएको छ र हामीले कसरी चाहिँ यो इकोनोमीलाई ग्रो गर्ने, इकोनोमी क्याप्चर कसले गर्छ भन्दा तिनवटा पिल्लर हुन्छ। त्यसमा चाहिँ एउटा सरकार भयो, एउटा प्राइभेट कम्पनी र अर्को कम्युनिटी। तर हामीले कम्युनिटीको नाम मात्र दिएको छौँ, हो कम्युनिटीको लागि दिनुपर्छ। जस्तो हामीले भएका सरकारी उद्योग धन्दाहरू चाहिँ सबै निजीकरण गरेर अहिले चाहिँ धेरै उद्योग धन्दाहरू मासिसकेको र विगतका धेरै कल कारखाना हामीले बेचेको भनेका छौँ नि। यो प्राइभेट
होइन, काङ्ग्रेसले त भन्यो नि हामीले नै बेचेका हौँ, कपडा उद्योग, जुत्ता उद्योग लगायत विभिन्न उद्योगहरू हामीले नै बेचेका हौँ भन्नेसम्म भ्याइसकेको छ त।
हो, यो चाहिँ सरकारको सम्पत्ति यदि सरकारले चलाउन सक्दैन भने सार्वजनिक चाहिँ कम्युनिटीमा दिनुपर्छ, कुनै एउटा व्यक्तिलाई दिनु भएन। र सरकारले आफूले चलाउन नसक्ने अनि एउटा प्राइभेट सेक्टरले चलाउन सक्छ भनेर दिने, अनि प्राइभेट सेक्टरले चाहिँ त्यसलाई चाहिँ एउटा बिक्री गरिदिने, त्यो उद्योग धन्दा नै ध्वस्त बनाइदिने भने चाहिँ सरकार गैर जिम्मेवार हुनु भएन। सरकार त्यसमा जिम्मेवार हुनु पर्यो। सरकारले चाहिँ आफ्ना देशका कल कारखानाहरूलाई प्रोत्साहन गर्ने सँगसँगै थप नयाँ नयाँ कल कारखाना उद्योग धन्दा खोल्नको लागि बरु निजी क्षेत्रलाई प्रोत्साहन गर्नका कर छुट दिने हो कि अथवा लगानीमा प्रोत्साहन दिने र सरकारी कल कारखानाहरूलाई चाहिँ निजीकरण गर्ने होइन, बरु कम्युनिटीलाई दिने हो। हामीले
तर गगन थापालाई टाउको दुखिरहेको छ यतिखेर। सरकारले हेटौँडा कपडा उद्योग जसरी खोल्यो, निद हराम भएको छ गगन थापाको, किन होला?
अब
चिच्याइरहेका छन् उनी।
उहाँहरूले चाहिँ एउटा प्राइभेटलाई दिनुपर्छ अथवा सरकारले चाहिँ गर्न सक्दैन भन्ने भन्दा पनि कम्तीमा पनि कम्युनिटीमा जानुपर्छ। कम्युनिटी भने यो सबैको अपनत्व, स्वामित्व र दायित्व हुन्छ र कम्युनिटीमा हुँदाखेरि हामीले चाहिँ भनौँ न कसरी आर्थिक रूपमा चाहिँ स्थानीय तहका नागरिकहरूलाई माथि उठाउने, हरेक नागरिकहरूको इन्भल्भमेन्ट कसरी गराउने भन्दा हामीले कम्युनिटी खालको एउटा मोडल चाहिँ ल्याउनुपर्छ। त्यो मोडल ल्याउने हो भने यसलाई चाहिँ भोलि लिलामी हुनुपर्ने अवस्थामा पुग्दैन, किनभने यसमा सयौँ सङ्ख्यामा नागरिकहरूको त्यो भनौँ न श्रमको योगदान हुन्छ, लगानी योगदान, पैसा आर्थिक योगदान हुन्छ। भनेपछि यो कम्युनिटीलाई जिम्मा दिनुपर्छ र यसको जिम्मा जवानी चाहिँ सरकारले लिनुपर्छ, कुनै प्राइभेट व्यक्तिलाई भन्दा पनि सार्वजनिकरण गरेर एउटा समुदायमा चाहिँ हस्तान्तरण गर्ने हो भने समुदायका व्यक्तिहरूको आर्थिक लाभ पनि हुन्छ, समुदाय पनि उत्थान हुन्छ। र यसले हामीले आर्थिक विकासका कुरा गरिरहेका छौँ भने आर्थिक विकासको लागि चाहिँ कम्युनिटी इकोनोमीलाई चाहिँ हामीले फोकस गर्नुपर्छ।
तर विरोध उत्रिनु पर्ने अवस्था के देख्नुहुन्छ यसमा?
यसमा चाहिँ कस्तो भने निजी व्यक्तिहरूका स्वार्थ भयो कि आफ्ना व्यक्तिहरूलाई चाहिँ त्यो हस्तान्तरण गरेर त्यसबाट लुटेर त्यसलाई निल बनाउन खोजेको एउटा रणनीति हो, किनभने उहाँहरूले चाहनु भएको छ यदि
होइन, उहाँ गगन थापाजीले त भन्नुभयो यो गलत काम हो, निजी व्यवसायले नै दिनुपर्छ, निजीकरण नै गर्नुपर्छ, यो गलत कुबाटो हिँडिरहेको छ, अब इतिहास मेटिन थालिसक्यो, अब सरकारले चाहिँ उद्योगहरू चलाउने, अब निजीकरण चाहिँ सबैले गर्नुपर्छ, निजीकरण अन्य विकसित मुलुकहरूले पनि अब सरकारले होइन निजी व्यवसायहरूले चलाउँछन् भन्ने उहाँले गगन थापाले भन्नुभयो।
निजी व्यवसाय भन्दा पनि
के साँच्चीकै सरकारले चलाउनु अब गलत हो त?
समुदायमा जानुपर्छ। उहाँले भन्न खोज्नु भएको जस्तो निजी भन्दाखेरि कुनै एउटा प्राइभेट कम्पनीलाई भन्दा पनि समुदायमा जानु पर्यो, यसलाई चाहिँ कम्युनिटीमा जानु पर्यो, समुदायका भएका व्यक्तिहरूको त्यहाँ इन्भल्भमेन्ट हुनु पर्यो।
तर कम्युनिटी समुदायको जनताको त त्यो आवाज उठाउनु भएको छैन गगन थापाजीले, त्यो कुरा त गर्नु भएन।
अनि समुदाय उहाँले प्राइभेट, सायद उहाँले प्राइभेटको लागि कुरा गर्नु होला। प्राइभेटमा त हिजोको दिनमा नि हामीले देखेका छौँ हाम्रा विभिन्न कल कारखानाहरू प्राइभेट सेक्टरलाई दिँदाखेरि त्यसलाई चाहिँ कसरी चाहिँ त्यो उठेर गयो, त्यो कल कारखानाहरू चाहिँ कसरी चाहिँ ध्वस्त भयो भन्ने कुरा हामीले विगतका इक्जाम्पलहरू देख्न सक्छौँ। अनि एउटा प्राइभेट सेक्टरलाई जिम्मा दिने, प्राइभेटले चाहिँ त्यसलाई फेरि बिक्री गरिदिने अथवा त्यसलाई चाहिँ त्यो उद्योग धन्दा नै नष्ट गरिदिने अवस्था भए पछाडि यसमा त राज्य जिम्मेवार हुनु पर्यो। आफ्नो देशभित्र भएका कल कारखाना उद्योग धन्दा र आर्थिक रूपमा चाहिँ आर्थिक क्रियाकलापहरूमा चाहिँ सरकारले त्यसको निगरानी राख्ने र समुदायमा जिम्मा दिनुपर्छ।
अब के त सरकारले जसरी यी पुराना बन्द भएका उद्योगहरूलाई फेरि चाहिँ खोल्ने प्रयत्न गरिरहेको छ। यो कामलाई तपाईँले कसरी हेर्नु भएको छ? कतिले चाहिँ यो अपरिपक्वता काम पनि भनिरहेका छन्। अब 30-35 वर्षदेखि बन्द भएका यी उद्योगहरू पुनः फेरि तत्काल सञ्चालन गर्नु पनि राज्यले चाहिँ त्यो आर्थिक चाहिँ भार मात्रै खेप्नुपर्ने अवस्था हो। हरेक कुराहरू चाहिँ असम्भव छ यो समयमा भन्ने कुरा पनि गरिरहेका छन्। यसको म्यान्डेट छैन उद्योगहरू खोल्ने र उद्योगहरू उत्पादन कहाँसम्म पुर्याउने भन्ने कुराहरू छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
एउटा देश विकास गर्ने हो भने उद्योग धन्दा कल कारखानाहरूलाई प्रमोट गर्नुपर्छ र हरेक नागरिकहरूलाई त्यसमा इन्भल्भमेन्ट गराउनुपर्छ हो।
तर त्यसको रोडम्याप पनि त चाहिएन नि।
जस्तो हामीले चाहिँ कस्तो छ भने अहिले ठ्याक्कै गरिहाल्ने, हामी सुन्छौँ, कुनै पनि कुरा सुन्छौँ अनि यो गर्ने रे भन्छौँ, तर त्यो गर्दाखेरि त्यसका हामीले एउटा पाइलट प्रोजेक्टको रूपमा हेर्ने, त्यसका ब्याकग्राउन्डहरू बुझ्ने, त्यसका लङ लास्टिङहरू के के छ, अपर्च्युनिटीहरू के के छ, थ्रेटहरू के के छन्, भोलिका दिनमा आउने च्यालेन्जिङहरू के के छ, त्यो सबै कुराहरूलाई हामीले फर्स्टमा एनालाइज गर्नु पर्यो। अनि त्यो गर्दै गर्दाखेरि हामीले कतिको थेक्न सक्छौँ, हाम्रो आर्थिक भार चाहिँ हामी कति थेक्न सक्नेछौँ त, अथवा हामीले यदि कम्युनिटीमा दियो भने त्यसमा कम्युनिटीको कति इन्भल्भमेन्ट हुन्छ, कम्युनिटीबाट कति उठाउन सक्छ र त्यसको चाहिँ मुनाफाहरू कसरी डिभाइड गर्न सक्छौँ, कति समयमा चाहिँ यसलाई चाहिँ प्रोग्रेस चाहिँ कति समयपछि आउँछ त भन्ने कुरा हामीले फर्स्टमा एनालाइज गरेर सबै कुरा क्लियर भएर त्यो खोल्यो भने ठिक छ। तर खोल्ने भनेको छ कहाँबाट लगानी गर्ने, कसलाई दिने, अनि यसपछि यसको नाफा हुन्छ कि हुँदैन, कति समयसम्म टिक्छ, अनि यसको लगानी गर्नको लागि यसको सुरक्षित वातावरण के छ, भोलि लगानीकर्ताहरूले चाहिँ त्यसमा खोज्ने सेक्युरिटीहरू सरकारले दिन्छ कि दिँदैन, भोलि घाटा गयो भने चाहिँ घाटामा गयो भने यसको जिम्मेवारी को हुन्छ भन्ने कुरा हामीले विश्लेषण गरेका हुँदैनौँ। त्यसले हच्च भन भन्दा नि यसलाई राम्रोसँग बुझेर सबै कुराहरू हामीले अपर्च्युनिटी, थ्रेट एन्ड च्यालेन्जिङहरूलाई चाहिँ एकदम राम्रोसँग स्टडी गरेर चाहिँ बुझेर खोल्ने भने चाहिँ ठिक छ। यदि होइन बुझेको छैन, खोल्ने मात्रै सुनेको छ, यो खोल्यो भने चाहिँ एकदमै मान्छेले सुन्दाखेरि ओहो राम्रो छ, यो खोल्ने कुरा ल्याउँदाखेरि चाहिँ खतरा राम्रो भन्ने भन्ने कुरामा जानु परेन।
तर देशको प्रधानमन्त्री स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ, 30-35 वर्षको युवा हुनुहुन्छ, तर देश चाहिँ सङ्कटको बाटोतिर लम्किएको र सरकार असफलको बाटोमा हिँड्यो भनेर चाहिँ विश्लेषणहरू गरिरहेका छन्।
हामीले लङ लास्टिङ
के भन्नुहुन्छ?
जस्तो अब उहाँले एउटा युवाले केही न केही युवा वर्गलाई समेटेर गर्छु भन्ने चाहिँ होला, तर सँगसँगै हामीले पुराना अग्रजहरूको त्यो अनुभवलाई पनि लिनुपर्छ। आफूभन्दा जान्ने नेतृत्वहरूसँग, विज्ञ व्यक्तिहरूसँग सल्लाह परामर्श लिएर हरेक काम गर्नुपर्छ। उहाँ स्ट्रक्चर इन्जिनियर भन्दै गर्दा पनि उहाँले आफ्नो कार्यकालमा के कति काम गर्नुभयो, त्यो काम र अहिलेको देश बनाउने एउटा देशको लिडिङ पोइन्टमा हुने कुरा डिफ्रेन्ट छ। एउटा इन्जिनियरिङ पार्ट एउटा भयो, तर समग्र एउटा देशकै स्ट्रक्चर भनेको डिफ्रेन्ट कुरा हो। एउटा राजनीतिभित्र हरेक देश 3 करोड नागरिकहरूलाई समेट्नु पर्ने छ, उनीहरूको चाहिँ एउटा बेसिक निडदेखि लिएर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नेदेखि लिएर देशका हरेक कुना कन्दराका विकास निर्माणका लागि एभ्रिथिङको पोलिसी बनाउनु पर्ने जिम्मा चाहिँ एउटा लिडिङ गर्ने व्यक्तिमा हुनुपर्छ। तर इन्जिनियरिङ भनेको त एउटा सीमित क्षेत्र हो, तर सीमित क्षेत्रलाई त्यसलाई एक्जाम्पलको रूपमा लिनु भएन।
तर गाँजा खानेहरूको सरकार सिंहदरबार गाँजाको गन्ध आएर देशलाई डुब्यो भन्दै भन्न थाल्यो नि।
अब गाली गर्ने व्यक्तिहरूले विभिन्न तरिकाले गाली गर्नुहुन्छ। उहाँले
ट्याक्कै भन्नु, सिंहदरबारमा गाँजाको गन्ध आउँछ कि नै?
अब उहाँले खानुहुन्छ खानुहुन्न उहाँको पर्सनल कुरा, उहाँले खानुभएछ भने पनि म होइन, उहाँले गाँजा खानुहुन्छ, जाँड खानुहुन्छ, चुरोट खानुहुन्छ, दुनियाँ गर्नुहुन्छ भने पनि उहाँको पर्सनल कुरा होला, तर कम्तीमा देशको जनताको लागि, नेपालको लागि बनाउने पोलिसीहरू कस्तो छ, नेपाली नागरिकहरूलाई उहाँले कस्तो खालको डेलिभर गर्नुहुन्छ।
गजेरीहरूको सरकार भन्न थाले। होइन, एउटा गाडी चलाउने ड्राइभर गतिलो भएन के, देश चलाउने ड्राइभर गतिलो भएन भन्ने कुरा आयो।
हजुर, त्यसको लागि त नागरिकहरूले दिएको म्यान्डेट हो। नागरिकहरूले हिजोको दिनमा मत हाल्नुभएको, उहाँहरूलाई नै विश्वास गरेर मत हाल्नु भएको छ, के आधारमा हाल्नुभयो त? त्यसको लागि उहाँले यदि गर्नु भएन भने हाम्रो नागरिकहरू, नागरिकको हो नि सर्वश्रेष्ठ त नागरिक छन् होइन, नागरिकले नै जिताएको हुन्।
हो
नागरिकले यदि मन परेन अथवा नागरिकको लागि यो नेतृत्व ठिक छैन भन्ने लाग्छ भने नागरिकहरूले फाल्ने कुरा हो।
होइन, राजसभाकै सांसदहरूले भन्न थालिसके, आफ्नै टाउकोमा आफ्नै के अरे आफ्नै हात आफ्नै ढुङ्गाले थिच्नुपर्ने अवस्था भइसक्यो भन्न थालिसक्यो त। आफ्ना गालामा आफै झापड हान्नुपर्ने अवस्था आयो भन्न थाले। बालन सरकारले त्यो स्थिति सिर्जना गर्यो।
अब यस्तो खालको स्थिति छ भने उहाँहरूले आफै आत्मसमर्पण गरेर अथवा हामी सक्दैनौँ भन्नु पर्यो एउटा अप्सन। यदि होइन भने नागरिकहरूको विद्रोहबाट फेरि अर्को सत्ता ल्याउने हो कि अथवा यसलाई नै एउटा विज्ञ व्यक्तिहरूको सल्लाह सुझाव लिएर चाहिँ यदि हामी असक्षम छौँ अथवा हामीले नेतृत्व लिन सकेन, हाम्रो डिरेक्सन ठिक भएन, हामीलाई गाइड गरिदिनु भन्नुहुन्छ भने उहाँहरूभन्दा अग्रज खालका नेतृत्व, योभन्दा अगाडि जसले नेतृत्व लिनुभएको छ त्यस्ता व्यक्तिहरूसँग चाहिँ उहाँहरूले सल्लाह गरेर चाहिँ एउटा नेतृत्व अगाडि लिने हो कि एउटा देशको समग्र नेतृत्व लिने व्यक्ति नै एउटा चाहिँ म्याच्योर भएन भने यी नागरिकहरूको हाल के हुन्छ, देशको हाल के हुन्छ? हामीले एउटा
त्यो म्याचर देख्नुहुन्छ प्रधानमन्त्री बालेनमा?
अब उहाँले गर्न खोज्नु भएको भन्ने कुरा गर्नुहुन्छ, तर सडक
होइन, गर्न खोज्नु होइन, गर्नु परेन, गर्ने ठाउँमा पुग्नु भएको छ उहाँ त।
उहाँहरूको साइडबाट भन्नुहुन्छ, तर नागरिकहरूको वितृष्णा।
हेर्नु, जनतामा असन्तुष्टि छ, पीडादायक भइसकेको छ, दिनदिनै असन्तुष्टि बढ्या बढे छ, ग्यासको हाहाकार चल्या छ, ग्यासको लाइन लागेको छ। हिजोका दिनमा अनलाइनमा चाहिँ नाराहरू दिने, अहिले ग्यासको लाइन लगाउने बाध्यता बनायो।
अब यी सबै घटनाहरू हेर्दाखेरि नागरिकहरूको फ्रस्ट्रेसन को कुरा गर्नुहुन्छ भने म्याक्सिमम छ। जस्तो फाइनेन्सियल रूपमा क्राइसिस त म्याक्सिमम मानिसहरूमा छ, आर्थिक सङ्कट हरेक व्यक्तिमा परेको छ र त्यसका कारणले पारिवारिक द्वन्द्व हुने, आत्महत्या गर्ने, आत्मदाह गर्ने, विद्रोह गर्ने अथवा यहीँ न केही सृजनशील काम गर्न नसक्ने वातावरण हुने र नागरिकको इन्कम चाहिँ कम, जस्तो चाहिँ सर्भाइभ गर्न चाहिँ गाह्रो, जस्तो महँगी।
होइन, यो सरकार चाहिँ ठ्याक्कै कहाँनिर चुक्यो? ग्यासको अभाव भइरहेको छ सडकमा। हेर्नुहोस् त, बुढी आमाहरूले सिलिन्डर थाप्लोमा बोकेर हिँडिरहनु भएको छ। यो भावुक दृश्यहरू देखिरहेका छन्। हेर्नुहोस् त,
यी सबै देख्दाखेरि हामीले एउटा युवा नेतृत्व, यो युवा नेतृत्वबाट त हामीले सोचे एउटा आश गरेका थियौँ, हामीले आश गरेका थियौँ एउटा युवा पुस्ता भनेर चाहिँ नागरिकहरूले चाहिँ दुई तिहाई हाराहारीमा मत दिनुभएको थियो, विश्वास गर्नुभएको थियो।
सरकार कहाँ छ भन्दैछन् जनता यतिखेर। के हामीले साँच्चीकै फेसबुकमै खोज्ने हो सरकार? फेसबुकको पोस्टमा हेर्ने हो? के छ तपाईँले सरकार भएको अनुभूति गर्नुभएको छ? तपाईँ घरमा ग्यास छ कि छैन?
मेरो घरमा नि ग्यास छैन।
के छ सरकार भएको त्यो डेलिभरी दिएको महसुस गर्नु भएको छ? एउटा अभिभावकत्व भएको त्यो ग्रहण गरेको जस्तो देख्नुहुन्छ?
अब उहाँहरूले त्यो कहाँनिर के गर्दै हुनुहुन्छ, के काममा लाग्नु भएको छ भन्ने कुरा थाहा छैन। नागरिकले पाइलै
जनता अहिले सरकार कहाँ छ भन्न थाले, फेसबुक खोल्छन् पहिला।
पाइलै पाइला पछि चाहिँ नागरिकहरूलाई चाहिँ एउटा समस्या छ, हरेक ठाउँमा महँगी बढेको छ, कुनै पनि अब अहिले हुँदाहुँदै चाहिँ हरेक ठाउँमा ट्याक्स लगाउने, नागरिकहरूले आम्दानीको स्रोत खोजिदिनु पर्यो, करको दायरा बढाउनु पर्यो, करको रेट बढाउने होइन। सरकारले चाहिँ नागरिकहरूलाई आर्थिक रूपमा सम्पन्न हुने खालको एउटा वातावरण बनाइदिनु पर्यो नागरिकहरूलाई।
हेर्नुहोस् त, अब सिलिन्डरहरू दैनिक 33 लाख चाहिँ के अरे एक हप्तामा 33 लाख सिलिन्डर नेपाल भित्रिएका छन्। दैनिक 1 लाखभन्दा बढी चाहिँ खपत भइरहेको जुन आइरहेको छ विवरण, तर कहाँ जान्छन् ती सिलिन्डरहरू? ग्यास खोइ?
अब सरकारले हरेक विषयमा ग्यास मात्र होइन, अहिले पछिल्लो समय हेर्नुहुन्छ भने धेरै विषयमा धेरै
सरकारको ध्यान कहाँ छ? होइन, यो ग्यासको कालो बजारी कसले गरेको छ? यो यसको भित्रको नायकी को छ? ठ्याक्कै भन्नुहोस् न, तपाईँको विश्लेषणले के भन्छ? कसरी चाहिँ 33 लाखवटा सिलिन्डर चाहिँ नेपालभित्री एक हप्ताभित्रमा, तर ग्यासको लाइन रोकिएको छैन, कहाँ गयो त्यो ग्यास?
यसमा चाहिँ विभिन्न व्यक्तिहरूको एउटा कालोबजारी गर्ने एउटा टिमले चाहिँ जस्तो यो आर्थिक समस्या भइरहेको बेला देशमा चाहिँ नागरिकहरू आर्थिक चपेटामा परिरहेको अवस्थामा एउटा ग्यासको सर्टेज बनाइदिएर त्यो महँगीमा बेच्नको लागि, कालोबजारी गर्नको लागि, गरिब जनताहरूमाथि शोषण गर्नको लागि, जनताहरूमाथि भ्रमण लुट गर्नको लागि केही सीमित व्यक्तिहरूले त्यो पनि गर्न सक्छन्। अथवा यसमा सरकार गैर जिम्मेवार भएको देखियो।
सफलताजी, जुन हजुर कतिले भन्दैछन् कि यो सरकार असफल बनाउनको लागि कृत्रिम अभाव चाहिँ सिर्जना गरिएको हो यो ग्यासको चाहिँ विषयमा भन्ने कुरा गर्दैछन्, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? के साँच्चीकै कृत्रिम अभाव सिर्जना गरेर सरकार ढाल्ने प्रपञ्च रचिएको हो? यसलाई मान्नुहुन्छ तपाईँ?
सरकारलाई ढाल्नको लागि यस्ता नागरिकलाई दुःख दिने काम गर्नै पर्दैन। यदि साँच्चीकै कसैले सरकार ढाल्नको लागि यो गइरहेको छ भने सरकारले पनि यो विषयमा खोज तलास गर्नु पर्यो। सरकारलाई त हरेक अधिकार छ त, नागरिकहरूलाई चाहिँ कुन कुन कुरा कसरी चाहिँ सहुलियत दिनु भन्ने अधिकार सरकारलाई छैन र? सरकारको हात खुट्टा कसले बाँध्छ र? सरकारमा पुरा अधिकार छ कि नागरिकहरूले आफ्नो नागरिकलाई कसरी सुविधा दिने, कसरी सम्पन्न बनाउने, नागरिकहरूको जीवनस्तर, जीवन पद्धति र जीवनशैली उच्च स्तरको बनाउनको लागि सरकारले गर्ने क्रियाकलापमा कसैले हस्तक्षेप गर्न सक्दैन।
तर गृहमन्त्री सुदन गुरुङ पनि एक्सनमै हुनुहुन्छ, सिभिलमा प्रहरीहरू पनि खटाइरहनु भएको छ, कहाँ कालो बजारी कहाँ त्यो धन्दा चलिरहेको छ भनेर, तर पनि निर्मूल हुन सकेन यो विषयहरू।
सरकारसँग पुरा पावर छ। यो विषयमा त सरकार जिम्मेवार हुनु पर्यो। कुनै व्यक्तिले सरकार ढाल्नको लागि कालोबजारी गरिरहेको छ भनेर सरकार पक्षका व्यक्तिहरूले भनिरहेका हो नि, होइन र?
हेर्नुहोस् त, सरकारले भन्छ ग्यास छ भन्छ, तर जनता लाइनमै छन्।
सरकार पक्ष हामी हो, हामीलाई सरकारले र यो कालोबजारी बिचको चाहिँ जुहारी चाहिएन कि हामीलाई चाहिएको ग्यास हो, नागरिकलाई चाहिएको सहुलियत चाहिएको। हरेक त्यो बजारमा किन्ने सामानमा हामीलाई कम मूल्यमा चाहिँ एउटा खरिद गर्न पाउनु पर्यो। नागरिकले चाहिँ आर्थिक रूपमा चाहिँ यो देशमा चाहिँ कुनै कामहरू गर्दै गर्दा सरकारको लगानी हुनु पर्यो, सरकार जिम्मेवार हुनु पर्यो, सरकारले नागरिकहरूमाथि लगानी गर्नु पर्यो। यसमा चाहिँ अब सरकार पक्षबाट कालोबजारीको लागि हामीलाई ढाल्नको लागि चाहिँ लुकाइएको छ भन्ने, अनि त्यसरी व्यापारीहरूले चाहिँ ग्यास आएकै छैन, हामीसँग छैन, नभएको कारणले नदिएको भन्ने त यो सरकार र एउटा व्यापारी बिचको मात्र जुवारीको कुरा होइन। यसमा त सरकारले यदि ग्यास छैन भने विकल्प खोज्नु पर्यो, आफ्नो नागरिकलाई त बचाउन पर्ने दायित्व सरकारको छ। यदि ग्यासको कालोबजारी भएर सरकार ढाल्न लागेको छ भने सरकारले अरू एबिसिडी त अप्सन खोज्न सक्नु पर्यो नि, अथवा बिजुलीको चाहिँ अब छुट गर्ने हो कि, उहाँले त कर बढाइराख्नु भएको छ होइन।
बढाइरहनु भएको छ।
अब बिजुलीबाट चाहिँ खाना बनाउन सक्ने चाहिँ हामीले चाहिँ सरकारले चाहिँ नागरिकहरूलाई प्रोभाइड गर्ने हो कि, अथवा हामी चाहिँ बिजुलीबाट निर्भर हुने हो कि, यदि ग्यास चाहिँ हामी अर्काको देशमा आत्मनिर्भर परनिर्भर हुनु परेको छ भने आफ्नै देशमा चाहिँ हामी बिजुलीबाट चाहिँ आफ्ना दैनिकी चलाउने हो कि, सरकारले त्यस्ता खालकामा ध्यान दिएको भए त सरकारले कसैले कमजोर बनाउनै सक्दैन।
अब तपाईँले राज्यसभा सांसद खगेन्द्र सुनारलाई चिन्नुहुन्छ होला तपाईँले।
हजुर,
उहाँले आज राज्य व्यवस्था समितिको बैठकमा के भन्नुभयो भने प्रहरी सङ्गठनभित्र भएको यो अनियमिततालाई छानबिन गर्नुपर्छ, छानबिनको लागि दानबहादुरका आइजिपी दानबहादुर कार्कीले राजीनामा दिनुपर्छ, उहाँमाथि पनि गम्भीर आरोप लगाउनु भएको छ। यो विषयलाई कसरी हेर्नुहुन्छ? के प्रहरी आइजिपी दानबहादुर कार्कीजीले राजीनामा दिनुपर्ने अवस्था हो?
उहाँहरूले चाहिँ
अनियमितताको विषय चाहिँ जुन जुत्ता मोचा उहाँको ड्रेस लगायतकाहरूमा चाहिँ अनियमितता गर्नुभएको छ भन्ने प्रश्न गर्नुभयो उहाँले।
यदि प्रश्न मात्र होइन, उहाँले प्रमाण ल्याएर चाहिँ उहाँ राजीनामा माग्नुहुन्छ भने ठिक छ। र खगेन्द्र सुनुवारजीको कुरा गर्नुहुन्छ भने हिजोको दिनमा हामीले खगेन्द्र सुनुवारसँगै सडकमा विभिन्न खालका चाहिँ एउटा नागरिकलाई सचेत बनाउने एउटा वैकल्पिक राजनीतिको चाहिँ युवा पुस्ता आउनुपर्छ भनेर हामी सँगसँगै सडकमा आएका व्यक्ति, उहाँले एउटा समुदायको नेतृत्व लिएर समुदायमाथि नै हत्या गरेर आफू मात्र नेतृत्व बन्नको लागि राजसभामा प्रवेश गर्नुभयो।
एकैछिन, तपाईँले समुदायमाथिको त्यो हत्या गर्नुभयो भने जसले उहाँले दलित समुदायको एउटा आवाज उठाउनु भएको थियो, हत्या कसरी भयो थोरै भनिदिनुहोस् न।
यो समुदायमाथि हत्या उहाँले कसरी भने एउटा दलित समुदायको कुरा उठाएर आफू नेता बन्नुभयो। लाखौँ दलित समुदायका व्यक्तिहरू उहाँमाथि एउटा दलितको नेतृत्व भनेर उहाँलाई साथ समर्थन दिएर हिजोको दिनमा सडकमा साथ दिएका व्यक्तिहरूलाई चटक्कै छोडेर आफू पद पाउनको लागि जानुभयो। त्यो समुदायमाथिको हत्या हो। एउटा दलित समुदायको एउटा चाहिँ उहाँले लोगो लिएर चाहिँ उहाँ ट्याग भिरेर दलित समुदायको प्रतिनिधित्व गर्छु भनेर आफू मात्र पद पाउनको लागि अरू नागरिकहरूलाई चाहिँ व्यवस्था गरेर जानुभयो। उहाँ अहिले एउटा नीति निर्माण बनाउने ठाउँमा हुनुहुन्छ, तर पनि समुदायको आवाज बोल्नु भएको छैन, आवाज पनि उठाएन।
सम्बोधन भएन, आवाज उठेन होइन। अब के त प्रहरी सङ्गठनभित्र चाहिँ भएको त्यो अनियमितता छानबिन गर्नको लागि आइजिपीले राजीनामा दिनुपर्छ कि पर्दैन, कसरी हेर्नु भएको छ तपाईँले?
अब उहाँले भन्दैमा उहाँले विभिन्न खालका अभिव्यक्ति दिनुहुन्छ, उहाँको अभिव्यक्तिलाई कसरी विश्वास गर्ने? उहाँ जस्तो एउटा हामीले विश्वास गर्यो एउटा मेम्बर अफ पार्लियामेन्ट भनेको एउटा संवेदनशील क्षेत्रमा बस्ने व्यक्ति, उहाँ त नागरिकको चाहिँ जिम्मा लिएर नागरिकले एउटा चाहिँ अधिकार दिएर चाहिँ नागरिकहरूको लागि चाहिँ काम गर्नको लागि पठाइएको सांसद हो नि त। उहाँले चाहिँ कसैले चाहिँ घाँटीमा बाँध्ने, साङ्लाले हान्ने, अहिले सांसद हुँदाखेरि पनि उहाँको एकदमै त्यो हिजोका हरकतहरू अझै गएकै छैन भने उहाँको चाहिँ नियतै एउटा चाहिँ आपराधिक मानसिकता जस्तो, एउटा चाहिँ विद्रोह गर्ने व्यक्ति जस्तो सांसदमा हुने त्यो चाहिँ नेचर होइन। एउटा सडकमा हिजो आन्दोलन गर्दाखेरि बोलेका बोलीहरू आज पनि उहाँले हरेक विषयहरूलाई चाहिँ समस्यालाई कसरी सम्बोधन गर्ने, समस्यालाई कसरी समाधान गर्ने भन्दा पनि उहाँहरू चाहिँ द्वन्द्वतिर जाने, कसैलाई चाहिँ सजाय दिने, हातखुट्टा बाँधेर लडाउनु पर्छ, यसलाई चुट्नुपर्छ भन्ने जस्ता अलिक छाडा अभिव्यक्ति दिनुहुन्छ भने चाहिँ उहाँका कुरालाई मानेर कसैलाई राजीनामा दिइहाल्ने भन्दा पनि उहाँ जतिको व्यक्तिले चाहिँ प्रमाण ल्याएर उठाउनु पर्यो।
तर हिजोका दिनमा हिजोका के अरे एमाले काङ्ग्रेसको गठबन्धनको सरकार हुँदाखेरि पनि हिजोका दिनमा मन्त्रीहरूले भन्दै कहिले आइजिपीको जिब्रो थुत्नुपर्छ भन्दै कहिले यस्तै यस्तै अभिव्यक्तिहरू दिने, अराजक अभिव्यक्तिहरू, तर फरक त देखिएन नि है नयाँ बनाउँदा र पुराना बनाउँदामा।
यो झन् हिजोको दिनमा हामीले बरु यस्ता अभिव्यक्तिहरू अलिक कमै सुनेको थियौँ, किनभने अलिकति
हेर्नुहोस् न, आज पनि हात खुट्टा भाँच्नु पऱ्यो, कहिले के गर्नु पऱ्यो, कहिले रुखमा बाँध्नु पऱ्यो, के के भनेको छ।
अब यो हामीले नागरिकले त यो खोजेको होइन, जस्तो सांसद
यो अपेक्षा त थिएन नि जनतामा हो।
सरकार नै उहाँहरूकै छ, उहाँहरूलाई रोकछेक गर्ने कोही छैन। अथवा हामीले हिजोको दिनमा दुई तिनवटा दल मिलेर सरकार बन्दाखेरि अर्को दलले चाहिँ सपोर्ट नगरेको कारणले चाहिँ हामीले काम गर्न सकेन भन्ने अवस्था थियो।
हो,
आजको दिनमा त उहाँहरूलाई फुल म्यान्डेट दिएको छ, 2/3 हाराहारी बहुमत दिएको छ।
दिएको छ।
उहाँहरूले चाहिँ भन्यो भने सबै जुनसुकै काम पनि गर्न सक्नुहुनेछ।
हो,
उहाँहरूले चाहेका कुराहरूलाई चाहिँ परिमार्जन गर्नको लागि उहाँहरू धमाधम चाहिँ चेन्ज गर्दै हुनुहुन्छ। तर नागरिकको अधिकारको लागि नागरिकको विषयमा आवाज उठाउँदा कुनै एउटा व्यक्तिलाई गाली गलौज गर्ने, स्टन्ट गर्ने अनि नागरिकलाई त्यतै भुलाइदिने र वास्तविक नागरिकहरू कुन समस्यामा छन्, यति बेला किसानहरूले मल बिउ पाएका छैनन्, होइन, औषधि पाएका छैनन्, किसानहरूको समस्या जिउका त्युँ छ, सिँचाइको समस्या चाहिँ तराई बेल्टमा पनि बढिरहेको छ। अहिलेको बर्खाको समयमा पनि नागरिकहरू त्यहाँ पीडित छन् अथवा यहाँ किनेर खान पर्ने नागरिकहरूलाई महँगीको चपेटामा छ, ग्यासको अब अभाव छ, विभिन्न खालका समस्या नागरिकमा छ। तर उहाँहरू कसैलाई मार्छु काट्छु, त्यसलाई मार्न पर्ने, हातखुट्टा बाँधेर लडाइदिनु पर्ने, घाँटी रेट्नु पर्ने जस्ता छाडा अभिव्यक्ति दिएर समाजलाई अराजकतातिर लैजाँदै हुनुहुन्छ।
हो। अब ठिक छ। यतिखेर शेरबहादुर देउवा, काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा नेपाल आउँदै हुनुहुन्छ यही 28 गते। तर सरकारको सूचीमा, फरारको सूचीमा हुनुहुन्छ उहाँ चाहिँ। तर रेड कर्नर नोटिस पनि जारी भएको थियो उहाँमाथि। तर यतिखेर उहाँलाई रातो कार्पेटमा स्वागत गरिँदैछ। कसरी हेर्नु भएको छ?
अब सरकारले फरारको सूचीमा राखेको अथवा हिजोका दिनमा विभिन्न
रेड नोटिस नै जारीको थियो।
रेड नोटिस जारी गरेको भन्ने अथवा विभिन्न खालका हिजोका अरू नेतृत्वहरूलाई जसरी यहाँ नेपालै हुने खालका नेताहरूको लागि नै उहाँहरूले भन्नुभएको थियो, खासै कुनै कारवाही गर्नुभएको छैन। यो जनतालाई चाहिँ दुई पक्ष फाइट गरेर बसिरहन् र हामीलाई हस्तक्षेप नगरौँ अथवा हामीले जेसुकै गर्दा पनि जनताले खबरदारी नगरोस् भनेर जनतालाई भुलाउनको लागि देखाइएको मात्र हो।
हो,
यदि सरकारले चाहिँ यदि शेरबहादुर देउवालाई रेड नोटिस जारी गरेको अथवा उहाँलाई फरारको सूचीमा राख्नु भएको छ भने उहाँ रेड कार्पेटमा किन आउनुहुन्छ? उहाँ चाहिँ पुरा भव्य स्वागतको साथ पर्सि आउँदै हुनुहुन्छ, होइन?
आउँदै हुनुहुन्छ। होइन, उहाँका कार्यकर्ताहरूले भन्दैछन् यदि सरकारले कुनै पनि धरकपट गर्छ भने चाहिँ सरकार नै उठीबास लगाउने ढल्ने अवस्था पनि आउन सक्छ भन्ने पनि अभिव्यक्ति दिन थालिसक्यो उहाँका कार्यकर्ताहरूले।
भने सरकारले एक त यो काम गर्दैन। हिजोको दिनमा हामीले केपी शर्मा ओलीलाई जसरी दुई चार दिनमा निकाले,
यसको मतलब तपाईँको भनाइ मतलब शेरबहादुर देउवा पक्राउ पर्दैनन्। कतिको विश्लेषण थियो, एयरपोर्टबाटै पक्राउ पर्छन् उनी शेरबहादुर देउवा भन्ने कुरा थियो, पक्राउ पर्दैनन् होइन?
शेरबहादुर देउवा पक्राउ पर्नुपर्ने कारण त केही पनि छैन। हिजोको दिनमा घरमा हामीले पैसा देख्यौँ भनेर हो, पैसा देखेको चाहिँ तथ्य प्रमाण खोज्नुतिर लाग्नु पर्यो। कुनै व्यक्तिलाई यतिकै आरोप मात्र लगाएको छ, हो हामीले पनि देख्यौँ अथवा त्यो छ भन्ने छ भने त्यो खोजेर चाहिँ प्रमाण जुटाउनु पर्यो। सरकार सधैँ स्टन्ट मात्र गरेको छ, प्रमाण जुटाउने जोसुकै होस्, शेरबहादुर, केपी शर्मा ओली, प्रचण्ड, हामीले कुनै पनि नेतृत्व होइन, जो पनि अपराधी छ उहाँहरूको प्रमाण छ भने प्रमाण जुटाएर कारवाही गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। तर यो सरकारले प्रमाण जुटाउनेतिर होइन, एउटा व्यक्ति विरुद्ध खनिरहेको छ। एउटा शेरबहादुर, केपी शर्मा ओली, प्रचण्ड जस्ता हिजोका नेतृत्वहरूलाई चाहिँ गाली गर्दाखेरि जनता खुसी हुन्छ, यता हामीले गर्नुपर्ने काम केही छैन भनेर अल्मलाउन खोजेको हो। तर यदि उहाँहरूले गर्नुहुन्छ, कारवाही गर्नुहुन्छ भने प्रमाण खोजेर गरोस्।
तर शेरबहादुर देउवा झन्डै 6-7 महिनापछि चाहिँ नेपाल फर्किँदै हुनुहुन्छ। उहाँको यो अब शक्ति आर्जन गरेर जसरी जुन नेपाल फर्किँदै हुनुहुन्छ नि, यसपछिको रहस्य के रहन सक्छ? के अब नेपाली राजनीति र जुन काङ्ग्रेसभित्र चाहिँ उथलपुथलको हुने अवस्था देख्नुहुन्छ तपाईँले कतै?
पक्कै पनि काङ्ग्रेसभित्र पनि विभिन्न खालका आन्तरिक द्वन्द्वहरू पनि चलिरहेको छ। काङ्ग्रेस पनि विभिन्न पार्टमा चाहिँ काङ्ग्रेसका नेतृत्वहरूले चाहिँ आफ्नै खालको एउटा गुटबन्दी गरिरहेका छन् र शेरबहादुर देउवा नेपाल भित्रिसके पछाडि हिजोको दिनमा केही समय जेनजी आन्दोलन पछाडि चाहिँ शेरबहादुर देउवाको चाहिँ एउटा नेतृत्व चाहिँ चुपचाप बसेको अवस्था थियो अथवा उहाँको सक्रियता देखिएको थिएन।
हो,
अब पक्कै पनि उहाँ नेपाल फर्केपछि उहाँको सक्रियताले काङ्ग्रेसभित्र
अब अदालतले पनि पुनरावलोकन गर्ने अवस्था दिएको छ। अब गगन थापाको जुन सभापतिलाई लिएर चाहिँ फेरि पुनरावलोकन गर्ने पनि भनेको छ। कतै अब गगन थापाको सभापति पद त चैत हुँदैन कतै, त्यो अवस्था देख्नुहुन्छ?
अब उहाँहरूभित्र नै काङ्ग्रेस नै लगभग टुक्रिने हो कि दुई भागमा जाने हो कि भन्ने अब उहाँहरूको आन्तरिक कलहले त्यो देखाएको छ।
के काङ्ग्रेस टुक्रिन्छ?
उहाँहरू जुट्न सक्ने अवस्था भएन भने टुक्रिन सक्ने सम्भावना पनि छ, अधिक छ, होइन? यदि होइन मिलेर जाने हो भने शेरबहादुर देउवाले हिजोको दिनमा चाहिँ सजिलैसँग गगन थापालाई नेतृत्व सुम्पिएर कुनै पनि महत्त्वाकांक्षा नराखिकन, कुनै लोभ नगरिकन ठिक छ काङ्ग्रेस बचाउनु पर्छ, बचाउनको लागि म त्याग गर्छु भनेर हिँड्नु भएको नेतृत्व हो।
अब 6 पटक हजुर शेरबहादुर देउवा 6 पटक प्रधानमन्त्री हुने, अब त्यो ज्योतिष हेराएर 28 गते नेपाल फर्किँदै हुनुहुन्छ भन्ने कुरा पनि आएको छ। के ठ्याक्कै ज्योतिष नै हेराएर आएको हो उहाँ? आउँदै हो त?
हिजोका दिनमा चाहिँ उहाँ प्रधानमन्त्री बन्ने समयमा यो ज्योतिष विज्ञानका कुराहरू चाहिँ आएकै हो। जेनजी आन्दोलनभन्दा अगाडि पनि लगभग
होइन, ज्योतिषमाथि धर्मकर्ममाथि उहाँले धेरै विश्वास गर्नुहुन्छ।
गर्नुहुन्छ, त्यो कुरा हामीले पनि सुनेको हो। र केपी शर्मा ओली पछाडि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुपर्छ किनभने ज्योतिषले भनेको छ भन्ने कुरा चाहिँ हामीले पनि सुनेको।
हो।
उहाँले सायद अब यस्ता कुराहरू ज्योतिष विज्ञानतिर लागेर ज्योतिषका कुराहरू मानेर गर्नुभएको होला आफ्नो ठाउँमा, तर प्रधानमन्त्री बन्ने कुरामा यति बेला नेपाली काङ्ग्रेसको बहुमत छैन। नेपाली काङ्ग्रेसलाई चाहिँ अब अहिले तत्कालै प्रधानमन्त्री बन्नको लागि त्यो अवसर मिल्दैन। यदि प्रधानमन्त्री बन्ने हो भने नेक्स्ट इलेक्सन कुर्नु पर्ला, त्यसपछि आउने परिणामले बताउन सक्ला। र मलाई जहाँसम्म लाग्छ उहाँ जस्ता नेतृत्वहरू चाहिँ एउटा आउने पुस्तालाई एउटा आफ्नो अनुभवहरू ट्रान्सफर गरेर रिटायर्ड लाइफ जिउँदाखेरि अलिक बेटर होला।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
थपौँ है।